हेलो एभ्रिवान, आज चाहिँ म मेरो सासु आमासँग जाँदैछु नदीमा नुहाउनको लागि। हामी सबै लेडिज पार्टी जाँदैछौँ, त्यही भएर अबैलाई घरमै छोडेर गएको। हामी निस्किन्छौँ स्कुटीमा मिरा दिदीको सोसाइटी र हामी पुग्छौँ नन्दको सोसाइटी र उहाँहरू सबै सोसाइटीको मेम्बरहरू हो र हामी सबैजना मिलेर आज जाँदैछौँ नदीमा नुहाउनको लागि हनुमान धारा। र हाम्रो गाडी पनि आइपुग्छ अनि हामी सबैजना भएर गाडीमा चढ्छौँ र यहाँबाट आधी घन्टाको रास्ता छ त्यहाँसम्म पुग्नको लागि। र हामी सबैजना नदीमा नुहाउनको लागि किन जाँदैछौँ भन्दाखेरि यो चाहिँ पुरुषोत्तम पूजाको एउटा पार्ट हो। पुरुषोत्तम महिनामा चाहिँ सबैजना नदीमा नुहाउनको लागि जानुहुँदो रहेछ, त्यही भएर म पनि उहाँहरूसँगै हिँडेँ। अनि रमाइलो गर्दै गर्दै हामी पुग्छौँ हाम्रो लोकेसनमा। अनि सबैजना कति मजाको क्या, कति रमाइलो मान्छेहरू सबैजना। म चाहिँ कसैलाई पनि चिनेको थिइनँ मेरो नन्दको फ्यामिली बाहेक, तर उहाँ पुगेर सबैजना मसँग कति मजाले बोल्नुभयो, मैले सबैलाई चिनेँ। अनि उहाँले लाउनु भएको यो इयरिङ्स देखेर चाहिँ म छक्क परेँ। अनि मैले सोधेँ क्या यो सुनको हो भनेर। अनि एउटा आन्टीले यसो भन्नुभयो,
सोने का है, 7 तोले का।
बाफ्रे, कस्तो राम्रो लोकेसन थियो क्या, मैले यति राम्रो लोकेसन छ होला भनेर चाहिँ सोचेको थिइनँ। अनि एकदम राम्रो थियो। अनि हामी सबैजना नदीतिर जान्छौँ अनि म चाहिँ एकछिन हावा खान्छु। यहाँको मान्छेहरू कति राम्रो यार, क्यामेरा देख्ने बित्तिकै उहाँको एक्सप्रेसनहरूलाई मैले हाई गर्छु होइन। अनि हेर्नु ल एक्सप्रेसन कति खुसी भइदिने क्या, हेर्ने बित्तिकै म त कस्तो खुसी लाग्छ। अनि हामी सबैजना नुहाउनको लागि रेडी हुन्छौँ अनि खोलानिर जान्छौँ। अनि नदी भन्ने बित्तिकै म त हाम्रो सानोमा खेले जस्तै हाम फाल्ने होला, चप्लाङ चुम्लुङ गरेर नुहाउने होला भनेर गएको त डरले सबैजना डिलमा पो बसेर नुहाउनु थाल्नुभयो। पानी धेरै गहिरो रहेछ नि त त्यहाँनिर। अनि मलाई पनि अलिकति पनि अगाडि जान दिनु भएन क्या, चिप्लेर लड्छु भनेर। अनि त्यहीँ बसेर मैले पनि नुहाएँ, तर एकदम चिसो पानी थियो अनि एकदम रमाइलो भयो, एकदम मजा आयो नुहाउन पनि। अनि हामी सबैजना रमाइलो गर्दै नुहायौँ। गङ्गा नहाया, जमुना नहाया, गोदावरी नहाया, कावेरी नहाया।
कावेरी नहाया,
अनि नुहाइसकेर चाहिँ सबैजनाले आफ्नो ड्रेस चेन्ज गर्नुहुन्छ अनि मैले पनि गर्छु। यस्तो गर्मी त गाइस, पसिना हेर्नु न। अनि त्यसपछि हामी पुग्छौँ मन्दिर, छाता ओढेर म चाहिँ, किनभने गर्मी I can't tolerate. अनि यो चाहिँ हो श्री हनुमान धारा आश्रम मन्दिर र हामी गएर दर्शन गर्छौँ, सबैजनाले दर्शन गर्नुहुन्छ। अनि मेरी भान्जीले चाहिँ कृष्णजीलाई झुला झुलाउँदैछिन्। अनि यो बुनुले कति मजाले टिका लगाएको कि आफैले, त्यो पनि बिचमा कस्तो मिलाएर कस्तो प्यारो लागेको मलाई। मेरो भान्जीले पनि लगाउँछिन्। अनि म चाहिँ भिडियो खिच्दै जाँदै थिएँ क्या, मेरो टिम होला भनेर, भरे फेस हेर्दा त भरे अर्कै अर्कै मान्छे हुनुहुन्थ्यो क्या। अनि फेरि आफ्नो टिम भएको ठाउँमा गएँ। अनि मिरा दिदी रेडी गर्दै हुनुहुन्छ मोही।
मुई क्या बना रहे?
मोही। हामी चाहिँ यहाँ चकटी ओछ्याएर खाना खान आँटेको हुन्छौँ, तर एकदम हावा चल्छ अनि हामी भित्र लिएर आउँछौँ चकटी। अनि सबैजना चकटी ओछ्याएर बस्न थाल्नुहुन्छ अनि म पनि जान्छु बस्नको लागि। हामी सबैजना पलेटी कसेर खाना खानको लागि रेडी हुन्छौँ। र यी सबै खानाहरू चाहिँ उहाँहरूले आफै पकाएर ल्याउनु भएको हो आफ्नै घरमा। कसैले चना, कसैले अचार, कसैले थेप्ला, सुकी भाजी, ढोक्ला, इडली सब लिएर आउनुभएको थियो। अनि एकदम मिठो थियो खाना चाहिँ। अनि खाना पनि रेडी हुन्छ थालीमा सबै पस्केर। अनि म चाहिँ दायाँ बायाँ कहीँ नहेरिकन सिधा मुखमा हालेर खान थाल्छु, किनभने एकदम भोक लागेको हुन्छ। अनि सबैजनाले खाना खानुहुन्छ। अनि खाना खाइसकेपछि हामी गर्छौँ एकछिन आराम। अनि सबैजना एकछिन लेट्नुहुन्छ अनि उहाँले चाहिँ पाठ पढेर सुनाउनुहुन्छ। अनि त्यसपछि हामी खेल्छौँ अन्ताक्षरी अनि एकदमै रमाइलो हुन्छ। एकछिनमा चाहिँ मलाई पनि निन्द्रा लाग्न थाल्छ अनि म एक झप्के सुत्छु। अनि यो चाहिँ हो मौरीको घार, ढुङ्गाले दिउँ कि जस्तो लागेको थियो तर मैले दिइनँ। त्यसपछि हामी निस्किन्छौँ हाम्रो घरको लागि। अनि हाम्रो गाडी पनि आइपुग्छ हामीलाई लिनको लागि। अनि मलाई लास्ट गर्मी हुन्छ अनि म जान्छु एसीको मुनि टाउको थाप्न। अनि त्यस पछाडि फेरि हामी सबैजना गीत गाउँदै रमाइलो गर्छौँ। अनि एकदम गर्मी हुन्छ नि त, त्यही भएर मिरा दिदीले सबको लागि उखुको रस लिएर आउनुहुन्छ अनि हामी सबैजना खान्छौँ। अनि हामी सबैजना घर आइपुग्छौँ अनि सबैलाई बाई भनेर हामी त्यहाँबाट निस्किन्छौँ। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, मैले सोचेको थिइनँ यति रमाइलो हुन्छ होला भनेर होइन, तर एकदमै रमाइलो भयो। Thank you so much for watching, bye.